उसको यहाँबाट नाक यहाँ माथि छ, यहाँ माथि छ नाक, यहाँ माथि छ नाक।
नाग नगिन चाहिँ कता बसेका छन् त? पूर्व पश्चिम कति?
उसको बस्ने स्थान यति छ। यहीँ माथि एउटा शिला पनि छ, त्यही शिलाको छेउमा बस्छ।
भनेको यो ठाउँमा चाहिँ यहाँ देवीले पाइला टेक्नु भएको चाहिँ कति जति भएछ त?
कति वर्षसम्म भएछ?
यसो माताको ध्यान दृष्टिले महिना भयो कि?
वर्ष भयो कि महिना भयो कि होइन?
यो देवी बसेको धेरै वर्ष भयो हो।
हजुर
उसलाई किल्चेर राखेको थियो, यो देवीलाई किल्चेर राखेको थियो, उसको ठाउँमा घाट बनाइराखेको थियो।
हजुर हजुर
त्यसै कारणले उसले सहन सकेन, उसलाई त्यही भएर ऊ निस्किनु पर्यो। अब सहने शक्ति नभएपछि निस्किनु पर्यो, त्यही कारणले उसले निस्किनु कारणले यो सबै गरिदिएको। अब यहाँबाट ऊभन्दा उता केही नोक्सान गर्नेवाला छैन, कोही हानि नोक्सान गर्नेवाला
अब यी देवी यहाँ
यहाँबाट सार्न ओर्न होइन, अन्यत्र लगेर पूजा गर्ने भन्ने कुरा चाहिँ
यी देवी यहाँ उत्पन्न भएर संरक्षण भएपछि यो पहिरो रोकिन्छ त?
रोकिन्छ। अब यहाँबाट पहिरो जाने ओर्ने केही छैन, एउटा के भने एउटा यो बाढी आउँछ कि भन्ने मात्रै हो।
हजुर
समय यो त पहिला पनि बाढी आएकै हो, हो कि होइन?
हजुर हजुर
योभन्दा अगाडि त बाढी नै आएकै हो, तर यसरी हानि नोक्सानी हुने बाढी आएको थिएन। यो देवी निस्किनु थियो, त्यही भएर यो हानि नोक्सानी भएर आयो।
हजुर
तर देवीले निस्किए, उसले हानि नोक्सानी गरे पनि तर उसले दिन्छ।
दिन्छ
भनेपछि यहाँको घाटहरू चाहिँ अब होइन, यताको फोहोर
माता दिन्छ हो।
यो घाट
मैला चाहिँ अब के गर्ने त?
अब यहाँको घाटहरू बनाउनु हुन्छ भने
हजुर, तपाईँको परिचय पनि दिनुहोस् अरे।
तपाईँको परिचय चाहिँ कुन ठाउँबाट आउनुभयो, के हो?
म कहीँबाट नि आएको होइन, म यहाँ माथि सिलपुर डाँडाको हो।
सिल्पे डाँडाको।
हजुर, म धामी झाँक्री गरेको मेरो सन्तानै शाखा सन्तानै धामी झाँक्री हो।
हामी झाँक्री गर्नुभयो कति भयो?
हजुर हजुर
मेरो यो शरीरमा बसेको छ। म एउटा मेरो के अरे मेरो जिउमा बस्ने म ज्ञानी तामाङनी हुँ।
हजुर हजुर
मेरो शिक्षा यो के अरे उषा तामाङ हो।
हजुर हजुर हजुर
म अहिले बोल्दै गरेको उषा तामाङ हो।
उषा तामाङ। हजुर
मेरो जिउमा बस्ने मेरो गुरुआमा हुनुहुन्छ, ऊ मेरो ज्ञानी तामाङनी हो, मेरै फुपू हुनुहुन्छ।
हजुर हजुर हवस् हवस् ल।
दर्शक महानुभाव उहाँ हुनुहुन्थ्यो यहाँ अघि नैदेखि विभिन्न रूपमा बग्दै गरिराख्नु भएको थियो र उहाँले पनि दिनुभएको ज्ञानअनुसार अब यो शिलालाई चाहिँ यताउता नलाने भन्ने कुरा छ। दैनिक रूपमा यसरी माताहरू र अन्य झाँक्रीहरू आउने क्रम सँगसँगै यहाँ बग्ने कुराहरू भइरहेको रहेछ, यहाँलाई हामीले देखायौँ। ल, यो चाहिँ राजद्वालीको परिसर र यहाँहरूले देख्नुभएको छ इलामको माई, चारवटा माई मध्येको प्रमुख माई यसरी बगिरहेको यहाँहरूलाई हामीले प्रस्तुत गऱ्यौँ।